दर्शकवृन्द, भारतको गुवाहटीमा टी20 सिरिज खेलिरहेको नेपाली ए टोलीले आसाम क्रिकेट टिममाथि सानदार जित निकालेको छ। हो दर्शकवृन्द, पहिलो खेलमा वर्षा भिलेन बनेपछि डीएलएस मेथोडमा 15 रनको हार बेहोरेको नेपाली ए टोलीले दोस्रो खेलमा भने 96 रनको सानदार जित निकाल्दै आसाम टिम विरुद्ध बदला समेत लिएको छ। यो खेलबाट नेपाली क्रिकेटमा एक अर्को सानदार लेग स्पिनरको उदय भएको छ। सुदूरपश्चिमको अछामको माटोले जन्माएका युवराज खत्रीले भारतको आसाममा पुगेर आफ्नो क्षमतालाई प्रस्फुटन गराउँदै सनसनी मचाएका छन्। उनको सनसनीपूर्ण प्रदर्शनको बलमा नै नेपाली ए टोली आसाममाथि 96 रनको सानदार जित हात पार्न सफल भएको हो। यो खेलमा नेपाली ए टोलीले पहिले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 173 रन बनायो। जवाफमा आसाम 15.2 ओभरमा 77 रनमा अल आउट भयो। आसामलाई सस्तैमा समेट्न युवराजले 3.2 ओभरमा 15 रन खर्चिएर 4 विकेट लिए। यो खेलमा युवराजले दमदार प्रदर्शन गरेर नेपाली क्रिकेट समर्थकहरूको मन, मुटु र मस्तिष्क सबै जितेका छन्। उनले कलिलो उमेरमै क्रिकेटको अन्तर्राष्ट्रिय मञ्चमा अब्बल प्रदर्शन गरेर नेपाली सिनियर टोलीको ढोका समेत ढकढकाएका छन्। युवराजमा नेपाली क्रिकेटका स्टार खेलाडी सन्दीप लामिछानेको झल्को देखिन थालेको छ। जसरी सन्दीप आफ्नो लेग स्पिन र गुग्लीको जादुमा विपक्षी ब्याट्सम्यानहरूलाई आउट गराउन माहिर छन्, त्यसरी नै युवराज पनि आफ्नो लेग स्पिन र गुग्लीको जादुमा विपक्षी ब्याट्सम्यानहरूलाई फसाउन माहिर देखिएका छन्। उनको बलिङ खेल्न आसामका ब्याट्सम्यानहरूलाई निकै नै हम्मे हम्मे परेको थियो। युवराज नेपाली क्रिकेटको एक सुनौलो ताराका रूपमा देखिएका छन्। आशा छ उनी नेपाली क्रिकेटका लागि अन्तर्राष्ट्रिय मञ्चमा अझै तेजिलो बनेर चम्किनेछन्। युवराज पछिल्लो समय नेपाली सिनियर टोलीको समेत बन्द प्रशिक्षणमा पर्दै आएका थिए। उनले आफू सिनियर टिमको बन्द प्रशिक्षणमा किन पर्छु भन्ने यो खेलबाट प्रमाणित गराएका छन्। यदि यसरी नै सानदार प्रदर्शन गर्दै जाने हो भने उनका लागि चाँडै नेपाली सिनियर टोलीको ढोका खुल्न सक्छ। यो खेलमा बलिङतर्फ बसिर अहमदको प्रदर्शन पनि सानदार रह्यो। बसिरले पर्फेक्ट लाइन र लेन्थमा बलिङ गरेका थिए। उनी बढीजसो खेलमा ब्याटिङ मार्फत नै बढी योगदान दिने गर्दछन्, तर यो खेलमा भने उनले बलिङ र ब्याटिङ दुवै क्षेत्रमा योगदान दिएका छन्। बसिरको बलमा पनि आसामका ब्याट्सम्यानहरूलाई रन जोड्न धौधौ परेको थियो। एक समय उनी ह्याट्रिकमा समेत रहेका थिए, तर के गर्ने, ह्याट्रिक भने हुन सकेन। साँच्चै भन्नुपर्दा यो खेलमा बसिरले आफ्नो अर्थोडक्स स्पिन बलिङले सबैको मन जिते। यो खेलमा अन्य नेपाली बलरहरूको प्रदर्शन पनि सानदार नै रह्यो। आकाश चन्द, कमल सिंह ऐरीदेखि आदिल आलमसम्मको प्रदर्शन राम्रै रह्यो। यो खेलमा नेपाली ए टोलीका कप्तान अनिल शाहले टस जितेर पहिले ब्याटिङ रोज्ने निर्णय गरेका थिए। यो निर्णय सही साबित पनि भयो। नेपाली ए टोलीका ब्याट्सम्यानहरूले आसामलाई बलियो लक्ष्य दिन सफल भए। नेपाली ब्याट्सम्यानहरूको अवस्था सुरुमा अत्यन्तै दयनीय रहेको थियो। ओपनर ब्याट्सम्यानको रूपमा आएका कप्तान अनिल शाह र देव खनालले नेपाली ए टोलीलाई राम्रो सुरुवात दिलाउन सकेनन्। अनिल चाँडै आउट भएपछि नेपाली टोलीको सुरुवात अत्यन्तै दयनीय बनेको थियो। अनिल नेपाली ए टोलीका सबैभन्दा ठूलो ब्याट्सम्यान हुन्। उनीसँग नेपालको सिनियर टोलीबाट पनि खेलिसकेको अनुभव छ, तर के गर्ने, त्यो अनुभव यो खेलमा काम लाग्न सकेन। उनी 3 बलमा 1 रन मात्रै बनाएर आउट भए। यो भनेको अनिलका लागि अत्यन्तै लज्जास्पद ब्याटिङ प्रदर्शन हो। आसाम जस्तो बलियो बलिङ लाइनअप भएको टिम विरुद्ध अनिलले सिनियर र कप्तान भएका नाताले सबैभन्दा ठूलो जिम्मेवारी आफ्नो काँधमा लिन सक्नु पर्दथ्यो, तर के गर्ने, उनी जिम्मेवारी लिनबाट पूर्ण रूपमा विमुख बने र नेपाली ए टोलीलाई दयनीय अवस्थामा छोडेर आउट भए। सिनियर टोलीका लागि रन नबनाएपछि अनिल ए टोलीमा घटुवा भएका हुन्। यदि यो ए टोलीका लागि पनि रन नबनाउने हो भने उनको क्रिकेट करियर अझै ओह्रालो लाग्ने देखिन्छ। त्यसैले उनले बेलैमा यो तथ्यलाई बुझेर फर्ममा फर्किनु जरुरी छ। यो खेलमा अनिलको जोडीको रूपमा ओपनिङ ब्याटिङ गरेका देव खनालको प्रदर्शन पनि कुनै खास हुन सकेन। उनी लामो समयसम्म क्रिजमा त टिके, तर टी20 फर्म्याटमा टेस्ट शैलीको ब्याटिङ गरेर आउट भए। उनलाई क्रिजमा रन बनाउन निकै मुस्किल भएको थियो। उनले धेरैजसो बललाई ब्याटमा कनेक्ट गर्न सकेनन्। उनी क्रिजमा जसोतसो टिकिरहेका थिए। फर्ममा फर्किन हरसम्भव प्रयास पनि गरिरहेका थिए, तर के गर्ने, उनले लामो समय क्रिजमा रहँदा पनि फर्म भेट्टाउन सकेनन्। आसाम विरुद्धको पहिलो खेलमा अनिलको ओपनर जोडीको रूपमा ब्याटिङ गरेका ईशान पाण्डे सुपर फ्लप भएपछि यो दोस्रो खेलमा देवले मौका पाएका थिए, तर उनी यो मौकाको पूर्ण सदुपयोग गर्न भने असफल रहे। रन हेर्दा उनले 31 रन अवश्य बनाएका छन्, तर उनको स्ट्राइक रेट भने टी20 फर्म्याटलाई सुहाउँदो भएन। आशा छ देवले अर्को खेलमा आफ्नो स्ट्राइक रेटमा व्यापक सुधार गरेर टी20 शैलीमै ब्याटिङ गर्नेछन्, नत्र भने उनका लागि आगामी यात्रा झनै मुस्किल हुने देखिन्छ। यो खेलमा पनि शुभ काङ्साकारले तेस्रो नम्बरमा ब्याटिङ गरेका थिए, तर उनको ब्याट शान्त रह्यो। पहिलो खेलमा पनि तेस्रो नम्बरमा ब्याटिङ गरेका शुभले राम्रो इन्टेन्ट देखाउँदै खुसी लाग्दो सङ्केत देखाएका थिए, तर त्यो सङ्केत त्यो खेलसम्म मात्रै रह्यो। दोस्रो खेलमा उनी सस्तैमा आउट भए। चौथो नम्बरमा ब्याटिङ गरेका सन्दीप जोराले भने आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरे। उनले यो खेलमा नेपाली ए टोलीका लागि सबैभन्दा बढी रन बनाए। नेपाली टोलीको स्कोरलाई 173 रनसम्म पुर्याउन सन्दीपको भूमिका अत्यन्तै महत्त्वपूर्ण रह्यो। उनले आफ्नो क्षमता र प्रतिभाको भरपूर प्रयोग गरे। उनले नेपाली टोलीको रन रेट कमजोर देखिएको बेला राम्रो स्ट्राइक रेटमा शानदार ब्याटिङ गरे। हो, यस्तै प्रदर्शन गर्दै जाने हो भने सन्दीप नेपाली सिनियर टोलीमा फेरि फर्किन सक्छन्। नेपाली टोलीका लागि पाँचौं नम्बरमा ब्याटिङ गरेका पवन सर्राफले पनि राम्रो ब्याटिङ गरे। उनले पनि टी20 शैलीलाई सुहाउँदो ब्याटिङ गर्दै नेपाली टोलीको स्कोर 173 रनसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेले। उनले आफूमाथि आसामका बलरहरूलाई हाबी हुन दिएनन्, उल्टै उनी आसामका बलरहरूमाथि हाबी भए। पवनले यो खेलमा राम्रो ब्याटिङ गरेर फर्ममा फर्केको संकेत गरेका छन्। आशा छ उनको यो संकेत अझै लामो समयसम्म टिकिरहनेछ। यो खेलमा नेपाली टोलीका लागि मोहम्मद आदिल अन्सारीले पनि राम्रो ब्याटिङ गरे। उनको इनिङ छोटो तर मिठो थियो। उनले यो खेलमा 2 छक्का हानेपछि नेपाली टोलीको रन रेट ह्वात्तै बढेको थियो। उनी निडरताको साथमा आक्रामक मुडमा देखिन्थे। उनी बलरलाई निरीह बनाएर ब्याटिङ गर्न खोज्दै थिए, तर के गर्ने, आक्रामक अन्दाजमा ब्याटिङ गर्दा गर्दै उनी आउट हुन पुगे। यो खेललाई विवेक यादवले शानदार फिनिसिङ गरे। उनी फिनिसरको भूमिकामा गजब सुहाए। नेपाली ए टोलीको स्कोर 173 रनसम्म पुर्याउन विवेकले दमदार ब्याटिङ गरे। डेथ ओभरमा जस्तो ब्याटिङ आवश्यक थियो उनले त्यस्तै ब्याटिङ गरे। 19औं ओभरमा लगातार 3 बलमा छक्का हानेका उनी यो खेलमा ब्याटिङमा सबैभन्दा ठूलो हिरो बने। हुन त नेपाली सिनियर टोलीका लागि पनि विवेकले यसरी नै 1-2 खेलमा फिनिस गरेका छन्। अहिले आएर उनले ए टिमका लागि पनि यस्तै काम गरेका छन्। आशा छ विवेकले यस्तै काम अन्य खेलहरूमा पनि नेपाली ए टोलीका लागि गर्नेछन्। यो खेलमा बसिर अहमदको ब्याटिङ प्रदर्शन पनि राम्रो रह्यो। कतिपय खेलमा सिनियर टोलीका लागि पनि यस्तै ब्याटिङ गरिसकेका बसिरले नेपाली ए टोलीका लागि पनि शानदार ब्याटिङ गरेका हुन्। नेपाली ए टोलीका लागि 173 रनको स्कोर खडा गर्ने क्रममा बसिरको भूमिका पनि अत्यन्तै महत्त्वपूर्ण रह्यो। खास गरी बसिरले यो खेलमा बलिङबाट पनि मन जिते भने ब्याटिङबाट पनि शानदार प्रदर्शन गर्न सफल रहे। नेपाली ए टोलीले आसाम विरुद्ध यो खेलमा 96 रनको जित हात पारेसँगै यो 5 खेलको टी20 सिरिज 1-1 को अवस्थामा पुगेको छ। नेपाली ए टोली यो सिरिजको उपाधिमाथि कब्जा जमाउन चाहन्छ। आसाम पनि यो सिरिजको उपाधिमाथि कब्जा जमाउन चाहन्छ। पहिलो खेलमा आसाम डीएलएस मेथड अनुसार 15 रनको जित हात पार्न सफल भयो भने नेपाली टोली दोस्रो खेलमा 96 रनको जित हात पार्न सफल भयो। सरसर्ती हेर्दा दोस्रो खेलसम्म आइपुग्दा यो सिरिज निकै नै रोमाञ्चकारी अवस्थामा पुगेको छ। अब तेस्रो खेल 30 अगस्तमा हुँदैछ र यो खेल दुवै टोलीका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ।